चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई एकचोटि जोडले ताली बजाइदिने पनि अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर। मैले अझै एनाउन्स गर्न चाहे, पूजा म्याम र आशा म्याम चाहिँ यहाँ उपस्थित हुनुहुन्न क्या हो? कृपया छिटोभन्दा छिटो यदि मलाई सुन्दै हुनुहुन्छ भनेपछि स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
भर्खरै हो।
सबभन्दा छुट्टै एउटा कार्यक्रम गर्नुभएको छ। भाषणभन्दा पनि प्रस्तुतिका कार्यक्रम अगाडि बढी ल्याउनु भएको छ। वास्तवमा भन्ने हो भने तपाईँहरू सम्पूर्ण अभिभावकजीहरू आउनु भएको छ, आज भाषण सुन्न आउनु भएको होइन। आज यो स्कुलको गतिविधि गरेका गतिविधिका प्रस्तुति गर्न मान्छे हेर्नु आउनु भएको हो। त्यसै कारणले अहिले धेरै भाषण गर्दाखेरि आउँदाखेरि धेरै बच्चाहरूको नसुन्ने मनस्थिति भएको छ, हामीले बुझेका छौँ, हल्ला बढी हुन्छ, त्यसलाई पनि हामीले मध्यनजर गरेको छ। त्यस कारणले हामीले हाम्रा विद्यालयमा बालबालिकाहरू स्कुलमा पढाएको पठाउने बित्तिकै सबै कुरा हुँदैन। हामीले हाम्रा बच्चाहरू समयमा गएर पढ्यो कि पढेन, समयमा घर आयो कि आएन, हाम्रा बालबालिकासँग सङ्गत साथी सङ्गत कस्तो छ भनेर पनि हेर्नुपर्ने अति आवश्यक छ। किन भन्दा अहिलेको तपाईँले सुनिसक्नुभयो, केही परिस्थिति माझमा देखिसक्नुभयो, कला संस्कृतिलाई पनि जगेर्ना गर्नको निमित्त केही कुराहरू नृत्य डान्स पनि राखेको छ यहाँ। त्यस कारणले शैक्षिक गुणस्तरीयलाई सुधार गर्नको निमित्त भीमदत्त नगरपालिकाबाट पनि शिक्षा समितिलाई हामीले चलायमान गरेको जानकारी पनि गराउन चाहन्छु। किन भन्दा पहिले नै शिक्षा क्षेत्र नै हो, पहिले नै हाम्रो बालबालिकाको पढाइको लागि महत्त्वपूर्ण हो। पढाइका साथसाथै ठुलो मान्छेका साथसाथै हामीले असल मान्छे पनि हाम्रो बच्चालाई बनाउनु पर्ने अति आवश्यक छ। त्यस कारणले सम्पूर्ण अभिभावकज्यूहरूलाई हामीले प्रत्येक महिनाको बैठकमा आएर आफ्नो बालबालिकाको अवस्था बुझिदिन हार्दिक विनम्र अनुरोध पनि गर्न चाहे। र अरू कुरा म एउटा उपप्रमुखको हैसियतले पनि भन्न चाहे, तपाईँहरूलाई मैले एक दुईटा कुरा अरू राख्न चाहे। किन भन्दा कहिले पनि मानव जाति भइसकेपछि, हामी पदमा भइसकेपछि जहिले पनि मान्छे जातले ठुलो हुँदैन, जहिले पनि मान्छे पदले ठुलो हुँदैन। मान्छेका सकारात्मक सोचले, राम्रा विचारले मान्छे ठुलो मान्छे हुन्छ। त्यस कारणले भीमदत्त नगरपालिकामा एउटा उपस्थिति रजिस्टर राखेको छ र त्यसमा म फिल्ड गएको बेलामा, हजुरहरू आएको बेलामा कहिले हजुरहरूका कुराहरू सम्बोधन गर्न नसक्ने अवस्था हुन्छ। त्यस कारणले उपस्थिति रजिस्टरलाई अनुकूल मिलाएर फोन मार्फत पनि तपाईँहरूका संवाद गरेर तपाईँहरूका समस्याको समाधान गर्ने गरेको छ र त्यस कारण स्थानीय सञ्चालन यसलाई टेकेर गर्नुपर्ने बाध्यता हुन्छ, कार्यविधि टेक्नुपर्ने हुन्छ। सरकारको मान्छे तपाईँले बनाउनु भएको छ, यहाँसम्म तपाईँले पुगाउनु भएको छ। त्यस कारणले हरेक तपाईँहरूका दुःख सुखलाई साथसाथ गर्नेछु। हरेक हजुरहरूका दुःख सुखमा साथ दिएर हजुरहरूको घर दैलोमा पुग्ने प्रतिबद्धताका साथ यस विद्यालय परिवारलाई जुन रोजगारीको सिर्जना गर्नुभएको छ, अहिले 43-44 जना टिचर यहाँ हुनुहुन्छ, यहाँ चाहिँ रोजगारीको सिर्जना अगाडि बढाउनु भएको छ। आज खाडी मुलुकमा जाने अवस्था छ, त्यसलाई केही रोक्नका निमित्त यस ठाउँमा चाहिँ रोजगारी दिनुभएको छ, यसले पनि केही राहत दिएको छ। आइदिनुहोस्, मैले तपाईँहरूका हरेक महिला दिदीबहिनीहरूका सक्ने जति स्थानीय सञ्चालन यसलाई टेकेर अगाडि बढाउनेछु भन्ने बाचा गरेको थियो। त्यो बाचा पहिलो कार्यपालिकाबाट, पहिलो एजेन्डाबाट चाहिँ तपाईँहरूका गर्भवती महिला दिदीबहिनी र सुत्केरी महिला दिदीबहिनीहरूको लागि एम्बुलेन्स निःशुल्क।
This stage is a platform of
Showcase talent and inspiration.
Looking back to our journey, we see the progress we have made together. We would heartily like to appreciate the hard work and dedication of our highly dignified
C-O-M-E come, W-E-L, C-O-M-E come, we welcome, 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 welcome to all of you. We welcome, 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 welcome to all of you.
Yes, it really was more than I expected by these little kids.
After this wonderful performance, it's time for a speech.
And I'm honored to introduce a brilliant student of our school from grade 11, Miss
Wow, that was a flawless performance.
The moves and the music.
दिन्छ दिँदैन, सरसफाइमा ध्यान दिन्छ दिँदैन, पढाइको।
प्रीतम खातीले द्वितीय स्थान हासिल गरेको छ। And likewise the first position holder is
यो कस्तो बाँच्न पनि सक्दिन। भेदभावमा अल्झाइदियो,
जिउनुबाट सधैँ
कलङ्क बोकाई हिँडाइदियो।
सबको सामु दरिद्र तुल्याइदियो।
यो कस्तो सजाय दियो यो समाजले, हाँस्न पनि सक्दिन। यो कस्तो सजाय दियो यो समाजले, बाँच्न पनि सक्दिन। मलाई बाँच्न देऊ, नखोस यो खुसी, यो जिउने अधिकार।
मलाई हाँस्न देऊ, नखोस यो खुसी, यो हाँस्ने अधिकार।
खाँदैन खाएको विषले जिउँदै मार्यो, बोल्दैन बोले नि बात लाग्यो। खाँदैन खाएको विषले जिउँदै मार्यो, बोल्दैन बोले नि बात लाग्यो। मनको कुरा मनमै राख्दा छातीभरि व्यथा बन्छ। यही व्यथा सडक माझमा सस्तो कथा हाँसो बन्छ। खाँदैन खाएको विषले जिउँदै मार्यो, आँसु खसाएर मायाको भिख माग्दा उल्टो पो दया पार्छु। सङ्गीलाई पिर बाँड्दा चितामा म जल्दा उल्टो पो ताली पार्छु।
यादलाई बिर्साउन, एक्लोपनलाई सुस्ताउन, कहानीहरूलाई सेलाउन, नसा।
This stage is a platform of showcase talent and inspiration.
Looking back to our journey, we see the progress we have made together. We would heartily like to appreciate the hard work and dedication of our highly dignified
C-O-M-E come, W-E-L-L, C-O-M-E come. We welcome, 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 welcome to all of you. We welcome, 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 welcome to all of you.
After this wonderful performance, it's time for a speech.
And I'm honored to introduce a brilliant student of our school from grade 11, Miss